नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले नजिकै गरेको होलीको लागि भनेर होली विशेष मिठाई बनाउँदैछु। यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेर्नुहोला है त। ल, मिठाई बनाउनको लागि धेरै चिज नचाहिने खालको एकदम सजिलो, ग्यास बाल्न पनि नपर्ने खासै यस्तो खालको मिठाई बनाउँदैछु। छिटो पनि हुन्छ। त्यसको लागि अब यो थोरै चिनी त अब कति मनपर्छ त्यही अनुसार हो, मलाई एकदम कम मनपर्छ त्यही भएर थोरै राखेको छु। यो चाहिँ पाउडर दुध हो। यो मुछ्नको लागि अलिकति दुध मात्रै हो, अरू केही त्यस्तो केही मिसाएको छैन। यो चाहिँ 100 ग्राम पनिर, यो नरिवलको धुलो र यसमा राख्नको लागि आफूलाई कुन कुन मनपर्छ मैले चाहिँ यो तिनवटा मात्रै राखेको छु। यो पिस्ता, फर्सीको बिया र आलमन्ड। यो बाहेक अरू थोक राख्दा पनि हुन्छ, जस्तो काजु राख्न मन लागे काजु राख्दा पनि हुन्छ। अहिले मसँग यति नै थियो, अब यसरी राखेर बनाउने हो। यसमा अब घटाउने बढाउने चाहिँ यहाँहरूको इच्छा हो, नत्र भने लगभग यति भए पुग्छ। म अब बनाउन थालेँ है त। अब यो चिनीलाई मैले ग्राइन्डरमा राखेर मसिनो गरी पिस्छु, त्यसपछि यसलाई पनि टुक्रा पारेर ग्राइन्डरमै हालेर पिस्छु। यो साँच्चीकै अघि भन्न बिर्सेछु, लगभग बराबर जस्तो राख्नुपर्छ यो पाउडर दुध र नरिवलको धुलोलाई, अनि त्यसको बाइन्डिङ राम्रो हुन्छ। पनिरलाई ग्राइन्डरमा राख्दाखेरि अलिक भाँडामा लाग्छ, त्यही भएर यसमा 2 चम्चा चाहिँ मैले नरिवलको धुलो पनि मिसाएको छु है त। त्यो भएपछि लपक्क यसमै आउँछ क्या। यसलाई काटेर राखे पनि हुन्छ, यत्तिकै टुक्रा पारेर राखिदिए पनि हुन्छ। म त टुक्रा पारेँ, हात धोइवरी राखेर सफा गराएर बसेछु। अघिको चिनी पिसेको धुलो, अब त्यसपछि यो कस्तो राम्रोसँग फुर्रको भएछ क्या यो पनिर, यसलाई पनि म यसमै राख्छु। त्यसपछि यो नरिवलको धुलो र यो पाउडर दुध यसलाई सँगै राखेर दुध अलिकति राखेर यसलाई मुछ्ने हो। त्योभन्दा पहिला मैले यो तिनवटा ड्राई फ्रुट्सहरूलाई हल्का ड्राई रोस्ट गर्छु। ड्राई रोस्ट भयो भने खाँदाखेरि क्रन्ची पनि हुन्छ, टेस्टी पनि हुन्छ के। त्यहाँ तातिसकेको छ, मैले रोस्ट गर्नलाई सबैलाई खनाएँ यसमै। यसरी हल्का रोस्ट गरेपछि टेस्टमा पनि फरक हुन्छ र खाँदाखेरि एकदम क्रन्ची हुन्छ क्या। हल्का पटपट गर्न थालिसक्यो, मैले अफ गरिदिएँ है त्यसलाई, भइसक्यो यो। ल यसमा प्लेटमा राखेर यसलाई सेलाउन दिन्छु। त्यसपछि यसलाई मैले कुटेर सानसानो पिस गराउँछु है त। म पिस्ता र बदामलाई अलिअलि सानसानो पिस गराउँदैछु है त। अघि ड्राई रोस्ट गरेको यो ड्राई फ्रुट्सहरू हो होइन, यो म यसमै मिसाउनको लागि हो कि हल्का मिठो हुन्छ नि यसले टेस्ट, त्यही भएर। अनि अलिकति चाहिँ मैले यो पछिबाट फाइनल टचको लागि यति राखेको छु। अब मैले यसलाई उ गर्छु है त, मुछ्न थाल्छु। यो हल्का मैले थोरै, धेरै त होइन, अलिकति यति मात्रै। यो सुकमेलको धुलो हो, यसले पनि टेस्टी बनाइदिन्छ, खाँदाखेरि टेस्ट आउँछ, त्यसले गर्दा राखेँ। अब यसलाई राम्रोसँग मिलाउने सबै बराबर मात्रामा। त्यसपछि बल्ल थोरै थोरै चम्चाले राखेर दुध राख्दै मुछ्दै गरेपछि बल्ल यो कति गराउँदाखेरि ठिक्क हुन्छ भन्ने थाहा हुन्छ। यसरी बनायो भने चट्ट यस्तो होली भयो, शिवरात्रिहरू जुनसुकै पर्वमा पनि अब मिठो मिठाईहरू भनेपछि त अब सबैलाई मनपर्छ। त्यो बजारबाट ल्याएको कति केबाट बनाएको हुन्छ, कस्तो घिउ हालेको हुन्छ, आफूले घरमा बनाएर खाँदा अर्कै मजा हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि एकचोटि घरमा बनाएर ट्राई गर्नु होला, असाध्यै मिठो हुन्छ। पनिर, नरिवलको धुलो, ड्राई फ्रुट्सहरू सबै मिक्स भयो राम्रोसँग। अब मैले यसलाई हातले राम्रोसँग मार्छु। हामीले पिठो मुछ्छौँ नि, हो त्यस्तै गरी हो। यत्तिकै राख्दा पनि डर लाग्यो, मैले हल्का हल्का थोरै थोरै राखेर गर्छु है त। धेरै चाहिन्न कि, यसमा हल्का पनिर छ, त्यसमा पनि हल्का चिसोपना हुन्छ, त्यसले गर्दाखेरि मैले 3 चम्चा मात्रै दुध राखेको छु। अब राख्दै विचार गर्दै मुछ्दै गर्छु। यस्तो गरेर चप्प चप्प हुने भयो भने पुग्छ। अब यसलाई राम्रोसँग मार्छु मैले। 3 चम्चा मात्रै दुध राखेको थिएँ, लगभग हुन खोजिसकेको छ। एकछिन यसलाई राम्रोसँग मिलाउँछु र 1 चम्चा अरू दुध थपेँ है त मैले, त्योभन्दा त पर्दैन, नफुटोस् भनेर मात्रै हो, त्यति धेरै चाहिन्न।
यो यत्तिको भइसकेको छ। हल्का यो बोर्डमा चाहिँ नि नचप्कियोस् भनेर अलिअलि मात्रै घिउ दलेछु मैले, नत्र भने खास अरू बेला घिउ चाहिन्न यसलाई। ल यति गरेपछि भयो। एउटा हातले हुँदैन यसलाई, अब दुईवटा हातले राम्रोसँग गरेर यसलाई मैले रोल बनाउँछु। ल हामीले मिठाईको सेप त जस्तो दिए पनि हुन्छ, बर्फी जस्तो गराए पनि हुन्छ, लड्डु जस्तो गराए पनि हुन्छ, तर आज मैले यस्तो गोलो सेप दिएँ। यो गर्नलाई केही भाँडा पनि नचाहिने, केही पनि नचाहिने, खुरुखुरु लियो अनि यस्तो गरी बेल्यो अनि साइडमा यस्तो गरी दुईपट्टि यस्तो गरी ठप्प पारिदिने। र अब यसलाई मैले यो क्लिन पेपरमा राख्छु र त्यसलाई प्याक गरेर 1 घन्टा जति फ्रिजमा राख्छु। त्यसपछि निकालेपछि बल्ल यसलाई काट्दाखेरि यो सेट भइसक्छ। अब लगभग तयार भयो। मैले यसलाई क्लिन ऱ्यापमा राख्छु है त। मैले यसलाई यसरी फुड ऱ्याप गर्ने पेपरमा राखेँ। यसमाथि बल्ल मैले यसलाई अब गार्निस गर्छु। यसरी हेर्दाखेरि पनि राम्रो देखिन्छ। यता पनि यसो गराएपछि अब यसरी ऱ्याप गरेर अब यसलाई फ्रिजमा राखिदिन्छु। मैले 1 घन्टाको लागि राखिदिएँ है त। ल 1 घन्टा भयो हाम्रो मिठाई मैले फ्रिजमा राखेको। अब यो रेडी भइसकेको छ, सेपमा आइसक्यो। ल हाम्रो मिठाई 1 घन्टा भयो मैले भित्र राखेर निकालेको। अब यो सेपमा पनि आइसक्यो। अब मैले यसलाई काट्छु हल्का गरेर यसरी। हेर्दाखेरि पनि राम्रो देखिँदा खाँदा पनि मिठो। ल हाम्रो मिठाई बनेर रेडी भयो। अब होली मनाउँदै आफ्नो साथीहरूसँग आफ्नो परिवारसँग बसेर मिठाई खानु होला। यस्तै गरी बनाएर गजब हुन्छ।